नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सनुहोस् है त। र अब भने आजको न्युजहरूमा जान चाहन्छु। त्योभन्दा अगाडि यदि सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा मिन्त्रा अनि फ्लिपकार्टको लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब आज 13 अक्टोबर 2025 सोमबारको दिन परेको छ र पहिलो खबर चाहिँ महिला क्रिकेट वर्ल्ड कपको हिजोको म्याचमा चाहिँ अस्ट्रेलियाले भारतलाई 3 विकेटले हराएको जानकारी प्राप्त भएको छ र यो खेलमा भारतले पहिला ब्याटिङ गर्दै 330 रन बनाएको थियो, जसको जवाबमा अस्ट्रेलियाले 49 ओभरमा 3 विकेटले जित हात पार्दै लक्ष्यलाई हासिल गरेको जानकारी प्राप्त भएको छ र यसरी भारतको यो दोस्रो हार बनेको छ र अब पनि भारतले हार्यो भने चाहिँ हामीले भारतलाई अघि बढेको देख्न सक्ने छैनौँ जस्तो स्थिति आएको छ। र अब भने अर्को खबर, हाम्रो पहाडको एकजना होनहार लेखक छुदेन काविमोले काठमाडौँ ललितपुर नेपालमा आयोजना भएको एउटा कार्यक्रममा मदन पुरस्कार प्राप्त गर्नुभएको जानकारी प्राप्त भएको छ र उहाँले यो पुरस्कार उरुमाल नामक पुस्तकको लागि चाहिँ प्राप्त गरेको जानकारी पनि आएको छ र उनलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अहिलेखेरी भने उनले हामी सबै दार्जिलिङ पहाड अनि भारतीय गोर्खाहरूलाई नै गर्वान्वित पारेको छ। र अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। सिक्किम सरकारले राज्यका मानिसहरूलाई मुख्यमन्त्रीसँग जोड्न एउटा नयाँ कार्यक्रम ल्याएको छ, जसको नाम कनेक्ट टु सीएम रहेको छ र यो सुविधा भोलिबाट लागू हुने पनि बताएको छ, जसमा दुईवटा नम्बरहरू दिएको छ र बिहान 10:30 बजेदेखि साँझको 4 बजेसम्म मानिसहरूले आफ्नो कुरा राख्न सक्नेछ र आफ्नो कुराहरू उठाउन सक्नेछ भनेर जानकारी गराएको छ। र यो नयाँ प्रयोग कस्तो हुन्छ अब त्यो भने आगामी दिनमा देख्नेछौँ, तर यसले जनतालाई भने फाइदा हुन्छ भन्ने देखा परेको छ। र अब अर्को खबर, जलपाइगुडी जिल्लाको राजगञ्जमा चाहिँ एकजना 13 वर्षीय बालिकालाई 60 वर्षीय वृद्ध व्यक्तिले बलात्कार गरेको घटना आएको छ र यस्ता क्रूर अनि घृणित घटनाबारे जानकारी पाएपछि बीजेपीद्वारा दोषीलाई कडा सजायको माग गर्दै पीडित परिवारहरूलाई भेटेर सहानुभूति व्यक्त गरेको जानकारी प्राप्त भएको छ र साथै सबै प्रकारको कानुनी सहयोग गर्ने पनि उनीहरूले आश्वासन परिवार पक्षलाई दिएको जानकारी प्राप्त भएको छ। र यसरी यस्तो खालको घटनाहरू आए दिन आउँदाखेरि चाहिँ हामीलाई एकदमै दुःख लाग्छ र तपाईँहरू पनि आफ्नो क्षेत्रहरूमा के कस्तो घटनाहरू घटिरहेको छ सतर्क बस्नुहोला। र अब भने अर्को खबर, आज राज्यको मुख्यमन्त्री ममता ब्यानर्जी अलिपुरद्वार क्षतिग्रस्त क्षेत्रको विभिन्न पक्षहरू बुझ्न एउटा समीक्षा बैठकमा सहभागी भएकी थिइन् र यो बैठकमा जनताको कल्याणका लागि विभिन्न विषयहरूमा छलफल भएको पनि जान्नमा आएको छ। र यसका साथै अब मुख्यमन्त्री ममता ब्यानर्जीले पहाडको विभिन्न क्षतिग्रस्त पहिरोले क्षतिग्रस्त पारेको ठाउँहरू पनि घुम्ने भनेर उहाँ आइपुग्नु भएको छ र अब भने भोलिबाट उनको भ्रमण रहने पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, एमएलए निरज जिम्बा जो दार्जिलिङको एमएलए हुनुहुन्छ, उहाँले पनि पहिरो प्रभावित क्षेत्रहरूमा गाउँ गाउँमा पुगेर पीडितहरूलाई भेटेर उनीहरूको दुखेसोहरू सुन्ने काम गरिरहेको छ। साथै उनले तत्काल चाहिने राहत सामग्रीहरू पनि वितरण गरिरहेको छ र यसका साथै उनले मानिसहरूको दुःखलाई सुनेर उनीहरूको समस्याहरू समाधान गर्ने कुराहरू पनि गरिरहेको जान्नमा आएको छ र यसरी उनको तर्फबाट उनले सकेसम्म सहयोग गरिरहेको नै हामीले दिन प्रतिदिन देखिरहेका छौँ। र अब अर्को खबर, कालेबुङ चालक महासङ्घले डम्बर चोकमा गत 4 अक्टोबर भयानक पहिरोमा परेर ज्यान गुमाएका सबै व्यक्तिहरूको सम्झनामा दीप प्रज्वलन कार्यक्रम आयोजना गरेको जानकारी प्राप्त भएको छ र यो कार्यक्रममा महासंघका सदस्यहरू र स्थानीयहरूको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र हाम्रो तर्फबाट पनि 4 अक्टोबरको पहिरोमा परेर ज्यान गुमाउने सबै मानिसहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। र अब भने अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा टोली सियोक भस्मेको पहिरो पीडितको घर बनाउने च्यादर लिएर सहयोग गर्न पुगेको जानकारी प्राप्त भएको छ। गत 4 अक्टोबरको पहिरोमा ज्यान गुमाएका दुई दम्पतिको घर गाउँलेहरूले मिलेर बनाउने भएपछि अजय एडवर्ड्सले भने ती घर बनाउनका लागि च्यादर सहयोग गरेको जानकारी प्राप्त भएको छ। साथै अजय एडवर्ड्सले परिवारप्रति समवेदना पनि प्रकट गरेको जनाइएको छ। र यसरी अब अर्को खबर, आज धेरै पछि गत 4 अक्टोबरको पहिरोलाई लिएर जीटीएले एउटा सभा डाकेको थियो र यो सभा गोर्खा रङ्गमञ्च भवन परिसर स्थित जीटीए सभागृहमा चाहिँ सभा अध्यक्ष अन्जुल चौहानको सभापतित्वमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो सभामा अजय एडवर्ड्स अनि विनय तामाङको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र सभामा मूल्याङ्कन समितिले प्रस्तुत गरेको प्रारम्भिक प्रतिवेदन अनुसार चाहिँ यो आपदाबाट जम्मा 950 करोडको क्षति भएको अनुमान लगाएको पनि जानकारी प्राप्त भएको छ। साथै यो आपदालाई चाहिँ राष्ट्रिय आपदा अनि राज्य आपदा घोषणा गर्नुपर्ने पनि यो सभाले पारित गरेको छ। र अब अर्को खबर, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले दार्जिलिङमा पोस्टरिङ गर्दै भारतभरि छरेर बसेका गोर्खाहरूको चिनारी सुरक्षा विषय आवाज उठाएको जानकारी प्राप्त भएको छ। र यसका साथमा पोस्टरमा चाहिँ उनीहरूले के के लेखेका थिए भन्दाखेरि चाहिँ उनीहरू सरकारको भाषा बोल्छन्, हामी जातिको पीडा बोल्छौँ भनेर लेखेका थिए। र अन्य ठाउँमा भने उनीहरू असम्भव भन्छन्, हामी सम्भव भन्छौँ भनेर लेखेको पोस्टरहरू भने छ्यापछ्याप्ती हामीले टाँसेको देखिएका थियौँ। र यसरी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले अझै पनि आफ्नो क्षेत्रमा गोर्खाल्यान्डको लागि भारतभरि छरेर बसेको गोर्खाहरूको निम्ति काम गरिरहेको देखिएको छ। र अब अर्को खबर, मिरिकको म्याराथन रनर राखी राईले 11 र 12 अक्टोबर 2025मा हिमाचल प्रदेशको मनालीमा भएको 100 किलोमिटर रनमा 24 घण्टा 15 मिनट 9 सेकेन्डमा दौड पुरा गर्दै प्रथम भएको जानकारी प्राप्त भएको छ। र यो हाम्रो क्षेत्रको रनरहरूको लागि एउटा ऐतिहासिक उपलब्धि पनि रहेको जान्नमा आएको छ। र यो एकदमै कठिन रनिङ मध्येको एउटा रनिङ मानिन्छ, जसमा चाहिँ हाम्रो गोर्खे चेलीले सबैलाई उछिनेर प्रथम स्थान हासिल पार्दै हामी सबैलाई खुसी हुने मौका दिएको छ। र उनलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि यसरी नै आगामी दिनहरूमा पनि हाम्रो क्षेत्रको नाम राखिराख्नुहोला भन्न चाहन्छौँ। र अब भने अर्को खबर, आज भएको जीटीए सभामा अजय एडवर्ड्सले बोलेको केही कुराहरू चाहिँ उनले आफ्नो फेसबुक पेज मार्फत सार्वजनिक गरेका छन्। र अब हामीले पनि सुनौँ कि उनले सभामा के भनेछ त भनेर यो सानो भिडियो बाइट सुन्नुहोस्।
यहाँ ठुलो गोरुहरूको जुझाइमा हाम्रो यो जीटीए क्षेत्र चाहिँ लथालिङ्गै हुने सम्भावना फेरि देख्दैछु। एमपीलाई चिठी लेखेर तपाईँको एमपीलाई 5 करोड पाउनुहुन्छ, अलिकति तपाईँले अनाउन्स गरिदिनुहोस् न प्रोजेक्ट भन्दाखेरि उसले बङ्गाललाई दोषाउँछ। चिफ मिनिस्टर ममता ब्यानर्जीलाई हामीले चिठी लेखेर अन्यले सबैले यो सभासदहरूले एउटा स्टेट इमर्जेन्सी भनेर एउटा डिजास्टर घोषणा गरिदिनुहोस् न भन्दाखेरि उहाँले कुम्भ मेलाको कुरा गर्छ। कुम्भ मेलामा भएन त, दिस्कामा भएन त, हामी कहाँ पुग्यौँ? कस्तो विडम्बना।
हाउसमा छ। मैले लास्ट जीटीए सभामा भनेको थिएँ, जीटीएलाई बलियो बनाउनु पर्छ, एउटा कमिटी राखौँ, यो डिपार्टमेन्टहरू सबै इन लेटर एन्ड स्पिरिट। 2012मा विमल गुरुङको पार्टी त्यस्ता तपाईँहरू नै कतिजना हुनुहुन्थ्यो, चिदम्बरम अनि ममता ब्यानर्जीले यो जीटीए एउटा स्थापना गरेको। आजको दिनमा खै अटोनोमी एउटा पाल बाँड्नु पनि यहाँ विनय दाजुले भनेकै हो, यहाँ दुईटा एडमिनिस्ट्रेसन चलिरहेको छ। पाल बाँड्नु पर्ने हाम्रो माननीय डिजास्टर म्यानेजमेन्टको सभासद होइन, त्यही डिएम पुगिरहेको छ, त्यही बिडिओ पुगिरहेको छ। हामी चाहिँ दोहोऱ्याउनु मात्रै, अर्जुन दाजुलाई हाम्रो यो हाउसको चेयरम्यान डिएम साहिबालाई दोहोऱ्याउनु देखाउनु मात्रै, त्यति नै हो तपाईँ र हाम्रो क्षमता। जीटीएको क्षमता चाहिँ त्यही हो। त्यसकारण मैले अनित दाजुसँग अलिकति कुराकानी गर्नु भनेको प्रोटोकल, टु हेल्प विथ प्रोटोकल। यहाँ हाम्रो मान्छेलाई, हाम्रो मान्छे, हाम्रो समष्टि, हाम्रो भोटर, हाम्रो जाति, यहाँ घरहरू मात्रै क्षति होइन, गाई बस्तु, एग्रिकल्चर रिम्बिकमा लट्ठाइदिने छ। उनीहरूको घर बनाउने क्षमता छ भने पनि त्यो जमिन छैन, माटो छैन, के गर्ने हामी? सो त्यसकारण आज चाहिँ एउटा कन्स्ट्रक्टिभ, कसलाई पनि दोषाउने होइन, म पनि त्यत्तिकै दोषी छु, हाम्रो पार्टी पनि त्यसै दोषी छ, तर एकत्रित जङ भइरहेको छ। जङ वारमा कहिले पनि एमपीले स्टेटले यस्तो गरे मात्रै म काम गर्छु भन्ने होइन। म यो हाउसबाट पनि भन्नु चाहन्छु, हाम्रो एमपीलाई, हाम्रो एमएलएहरूलाई यति बेला ल देखाउने, यति बेला इच्छा र माया छ भने सबै सम्भव छ।
ओके, अब उहाँको कुरा सुनिसकेपछि हामी अर्को खबरमा जान चाहन्छौँ। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले पनि अस्तिदेखि नै पहिरो पीडितहरूलाई सहयोग गरिरहेको छ, राहत सामग्रीहरू वितरण गरिरहेको छ, आर्थिक सहयोग पनि दिइरहेको छ र यसरी नै अझै पनि उनले सहयोग गर्ने क्रम जारी नै राखेको छ। यो सानो भिडियो बाइट तपाईँहरूले हेर्न सक्नुहुनेछ।
बुझ्यो? विशेष हाम्रो यो भाइ चाहिँ सुङथुङ यसको होइन, मारेबुङको हो। अनि हिजो हामी सालु कमान घुमेर त्यो बाटो हुँदै जिरोमा है, जिरोमा भेट भएको थियो। अन्त उहाँ भाइ चाहिँ हुनुहुन्थेन र उहाँको चाहिँ पालहरू मैले छोडिरहेको थिएँ त्यो के अरे प्रोटेक्सनको लागि। र आज यहाँ भाइ बिचरा अब एकदमै उहाँको घर चाहिँ एकदमै क्षतिग्रस्त छ, तर अब केही उसको केही चिज पनि अब बचाउन सकेन। तर पनि आज हामीले यहाँनिर हामीले कम्बलहरूदेखि लिएर चामलहरूदेखि लिएर पाल हजुर, तपाईँको चिनीदेखि लिएर आलु प्याजहरू सबै हामीले दिएको छौँ। अनि यो चाहिँ 5000 रुपियाँ तिमीलाई यो भाँडाकुँडा किन्नुलाई, बुझ्यो होइन? यो सहयोग ल तिमीलाई दिएको छु, राम्रोसँगले गर्नु। उसको कोही पनि छैन, बुझेन? उसको कोही पनि छैन, एक्लै छ। त्यसले गर्दा चाहिँ यो राम्रोसँग गर्नु, बुझ्यो होइन? यो घरको चाहिँ तिमीले सबै आधार कार्डहरू के केहरू सबै बुझाइदिनु, हाम्रो तल प्रतिनिधिहरूलाई भनेर, ल बुझ्यौ? चामल।
ओके, अब भने आजको अन्तिम खबरमा लाग्न चाहन्छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरिदिनुहोस् है त। अब हामी आजको अन्तिम खबर चाहिँ जीटीए चिफ अनित थापाले हामी औदामा बसेका छौँ र मानिसहरूले हामीलाई आश गर्नु त्यो एकदमै सही रहेको बताएका छन्। साथै उनले कुन ठाउँमा ज्यादा क्षति भएको छ त्यो ठाउँलाई हामीले प्राथमिकतामा राख्नुपर्छ र स्थलगत भ्रमण गरेको कारण नै यही नै हो कि कुन ठाउँलाई हामीले पहिला प्राथमिकता दिने भनेर भन्नुभएको छ। आउनुहोस्, यो सानो भिडियो बाइट हेर्नुहोस्।
पर्छ र हामीले कहाँ कहाँ चाहिँ इम्पोर्टेन्ट काम गर्नुपर्छ, हामीले आफ्नै आँखाले हेऱ्यो भने चाहिँ त्यो काम अझै छिटो स्पिडअप हुन्छ। र सबै एरियामा हाम्रो इलेक्टेड मेम्बरहरू, पञ्चायत मेम्बरहरू, पञ्चायत प्रधानहरू, पञ्चायत समितिका चेयरपर्सनहरू, समितिका मेम्बरहरू फिल्डमा सबैले आफ्नो आफ्नो तवरले काम गरिरहेको छ। तर अब यस्तो बेलामा सबै मिलेर हामीले एकजोट भएर काम गऱ्यौँ भने सायद यो क्षतिग्रस्तबाट मान्छेहरूलाई मतलब रिकभरी गर्न सक्छौँ अनि बिस्तारो बिस्तारो रिहेबिलिटेट गर्न सक्छौँ। अब हेर्नुहोस्, हाम्रो इलेक्टेड मेम्बरहरू छ यहाँनिर, सभासदहरू छन्, हाम्रो पञ्चायतको मेम्बरहरू छ, उहाँहरू आफ्नो कार्यमा यो ठाउँहरू पुगिसकेको छ। र म पनि अब जुन जुन ठाउँमा एकदम जरुरी थियो पहिला त्यो ठाउँलाई गएर भिजिट गरेर अब यो ठाउँमा आज आउँदैछु र म सबै ठाउँमा पुग्छु। होला कोही बेला कहीँ पुग्नु ढिलो हुन्छ, कोही बेला कहाँ छिटो हुन्छ, तर मेरो अब जुन म अवधामा बसेको छु, अवधा मैले टप प्रायोरिटी कहाँ हो त्यो टप प्रायोरिटीलाई मैले बेसी ध्यान दिएर त्यसरी प्रायोरिटी वाइज म भिजिट गर्दैछु। कसलाई प्रश्न तर्साउँछ बुझ्नु भने अहिले हामी औदामा छौँ, हामीलाई तर्साउँछ। उहाँहरूले आश गर्नु, एक्सपेक्टेसन गर्नु उहाँहरूको जेन्युन हो नि, परेको बेलामा हामी उभिनुपर्छ भन्ने। तर उहाँहरूलाई पर्दाखेरि हाम्रो यहाँको कन्सर्न इलेक्टेड मेम्बरहरू समयमा पुगेर टाइममा पुगेर उहाँहरूलाई परेको दुःखमा उभिएको छ। तर उहाँहरूले मलाई यहाँको इलेक्टेड मेम्बर बताउनु भयो कि यहाँ जरुरी छ, र त्यही भएर म आज आइपुगेको होला। आउँदामा अलिक ढिलो भयो होला म यहाँ, तर अब मैले प्रायोरिटी वाइज जानुपर्छ। जहाँ चाहिँ एकदमै जरुरी थियो पहिला नितान्त आवश्यकता थियो मेरो जहाँ पुग्नुपर्ने त्यो ठाउँहरूमा मैले पुग्नुपर्ने थियो। अब डिजास्टर सबैतिर भएको छ, त्यही कारण अब आज यो दिनमा मेरो आइपुग्नु पऱ्यो। अहिले सुनादा क्षेत्रमा जानु पाएको छुइनँ म, अझै खरसाङ ब्लकमा जानु पाएको छुइनँ। किन यो सकिसकेपछि अब सुके पोखरी छ, त्यो यो सकिसकेपछि अब फेरि म सुके पोखरी, सुनादा त्यो क्षेत्रमा फेरि म जानुपर्छ।
ओके, अब भने आजको खबरहरू यति नै थियो। आजको खबरहरू सकिसकेको छ र यदि तपाईहरुलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि तपाईको साथीभाइ अनि इष्टमित्रले पनि हाम्रो क्षेत्रको यो फटाफट न्युजहरू थाहा पाउनेछ। र म भने तपाईहरुलाई अब भोलि फेरि फटाफट न्युजहरू लिएर उपस्थित हुन्छु। तबसम्मको लागि तपाईहरुबाट बिदा लिन चाहन्छु। तपाईहरु चाहिँ आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको झन ज्यादा ख्याल गर्नुहोस्। धन्यवाद।